टाढामा घर छ त भनेको।
Hello, good morning. आज चाहिँ मैले लङ टाइम पछाडि भिडियो बनाउँदैछु, सबैजनाले सपोर्ट गर्नुहोला। आज हामी कहाँ घुम्न गएको अरे भन्नु त? सैसीमा।
सैसीमा घुम्न गएको हामी चाहिँ।
मेरो चाहिँ पहिलो पटक है सैसीमा। कस्तो छ के छ म भरे तपाईँहरूलाई पनि देखाउने छु। अहिले चाहिँ म घरभन्दा धेरै मासतिर आइसकेको छु।
एउटा घर देखेको त यहाँको पो।
औ कस्तो दामी फुल, फुल सँगसँगै तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यहाँनिर म एउटा देखाउने छु क्या, हेर्नु होला। कस्तो राम्रो झर्ना, गाउँ झर्ना हो यो चाहिँ।
युजमा पाउने यो फुलहरू। ऊ हाम्रो भाइ पनि एकदम भ्लगर हो कि मभन्दा मेन डेन्जर हुनुहुन्छ अगाडि।
कस्तो दामी छ, कस्तो दामी। अब त्यस्तो त होइन है।
अनि यता झन् यहाँ हेराइ चाहिँ गरिहाल्छ पैसामा। तपाईँ भ्लग पो बनाउनु पर्ने नि, म त तपाईँलाई देख्दा मात्रै
फाइनल्ली हामी चाहिँ अहिले के यो ठाउँ छुर्तेन नि, छुर्तेन भएको ठाउँमा आइसक्यौँ। अब उँभोपट्टिबाट पो होला त जानुपर्ने त,
यतादेखि जानु हुँदैन पो। आउँदाखेरि हो त्यो
उताबाट आउँदा चाहिँ होला।
आउँदाखेरि चाहिँ उँधो।
अहिले त यहाँको बार पनि खुस्काइहालेछ त।
मैले हाम्रो गाउँ कता हो
फाइनल्ली हामी चाहिँ छुर्तेन अगाडि आइसक्यौँ। कस्तो राम्रो देखिराखेको छ पछाडि। अनि यो चाहिँ गाउँ तलको सानो शेर्पा गाउँ। उताको क्यामेराले मलाई खिचिरहेको होला, यताको क्यामेराले उतालाई। हामी चाहिँ त्यहाँ परदेखि पनि धेरै मासतिर पुग्नु पर्ने हुन्छ। अहिले चाहिँ यहाँ जाँदैछौँ। अब चाहिँ ओह्रालो बाटो लाग्यो। बाटो चाहिँ यस्तो छ, हामी जानुपर्ने। सबै साथीहरू अगाडि गइसक्यो। फेरि कस्तो लाग्छ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि म अझै राम्रो ठाउँहरू फाइनल्ली साथीहरू हामी चाहिँ अहिले डबडाको गुम्बामा आइसक्यौँ। आएर पनि फोटो भिडियो लिने काम भइसक्यो। अब चाहिँ फेरि हामी सैसीमातर्फ लाग्नेछौँ। सबैजनाले हेरिदिनु होला। तर यहाँको गुम्बा बन्द रहेछ नि त, त्यही भएर भित्र चाहिँ पस्न पाइनँ। अनि के भन्छ धर्मस्थल ठाउँ, तर त्यहाँसम्म चाहिँ पुग्दैनौँ, अब लाने मान्छे छैन नि त। अनि यहाँ आधा बाटोसम्म चाहिँ जाने, फोटो खिच्ने, भिडियो बनाउने भनेर आउँदैछौँ। यस्तो ठाउँ छ के यो चाहिँ खेम्पालुङ जाने ठाउँ।
के गरायो?
चरा होला, डराउनुहुन्छ कि के हो? डराउनुहुन्छ कि के हो? यस्तो यस्तो ठाउँहरू छ है, यस्तो दामी ब्लक हो, कस्तो राम्रो ठाउँ हो। तर हामी खेम्पालुङ भित्रै चाहिँ जान सकेनौँ आज, भित्र लग्ने मान्छेहरू छैन नि त, आफै त भुलिन्छ अरे कता कता। अनि त्यही भएर आधा बाटोसम्म मात्रै हो। यस्तो राम्रो ठाउँमा अहिले हामी चाहिँ आइरहेको छौँ। कस्तो दामी सिनहरू देख्छ यहाँ। गाई चौरीहरू रहेछ, बाख्राहरू पनि।
वाउ, कस्तो राम्रो ठाउँ देखेको पारी पारीतिर। यहाँ गफ गर्नेहरू गरिरहेको छ, भिडियो बनाउनेहरू, टिकटकवालाहरू यहाँ। हे फाइनल्ली हामी चाहिँ चौरी भएको ठाउँमा आएर पनि घर फर्किनु लाग्यौँ है गाइज। यस्तो राम्रो ठाउँमा आएर घुम्यौँ हामी चाहिँ।